बहिनीले के ल्याएर बहिनी? ए काँक्रा पो ल्याएको छ, म त मिठाई पो ल्याएको छ, थुक्का मिठाई ल्याएको छ भने खुसी भएको। अलिक तङ रहेछ नि हाँस्दा, अलिक पनि राम्रो देख्नु भएछ भने अनुहारतिर।
दौडी आउनु अँगाल्नु ए फेर दुई कदम तिमी सार्नु अनि दुई कदममै सारौला। चाहिँ क्लास 5 सम्म नै she was my favourite teacher होइन। अन्त उहाँले पढाउनु भएको पनि एकदमै राम्रोसँग बुझ्थेँ होइन।
स्कुल छुट्टी हुनु पनि गाइस फाइदा छ, किन भन्दाखेरि यसरी बाँदर रुङ्छ नि त यहाँ बसेर हो। Same same but different. So all right guys, नमस्ते एभ्रीवान, र हजुर स्वागत छ हाम्रो गाउँले भ्लगमा। तर फिलहाल भने चाहिँ आजको कुकिङ ड्युटी हाम्रो बाबाको भइरहेको छ, देख्न सक्नुहुन्छ हजुरले। त्यहाँ भने चाहिँ बाबाले सब्जी पकाउँदैछ र म पनि जान लागेको, गाई दिनु लागि अब भने बाल्टी लिएर जान आँटेको, चिया पिउँदैछु नि म भने। र त्यो यसमा आज दिनभरिको भ्लग हुन्छ, रमाइलो हुन्छ। ए त्यो म भन्दिनँ, बहिनीले भन्छ। यता बिमारी मान्छे भन्दै, बिमारी मान्छे के भन्छ हाम्रोमा, के भन्छ?
घाँटी दुखिरहेछ, घाँटी दुखिरहेछ हौ अन्त अब यहाँ
गाई दिइरहेछ, स्वर खोलिन्छ नि, गीत गाइदिएन। बिहान सारे गामा पा भन्नुपर्छ त।
घाँटी दुख्दा त्यसो भने त झन् घाँटी बिग्रिन्छ।
औ बाबाले हेर्छ खुल्ला हुन्छ अब है, उपर डाँडामा कराइँदैन।
र त्यो गाइस आजको नि दिनभरिको भ्लग हुन्छ है, एन्डसम्म हेर्न नबिर्सिनुहोस् होला।
यसको स्वर चाहिँ गाइस के भएको छ सुनिहाल्नु होला, कस्तो भएको छ स्वर भनेर। र फिलहाल भने चाहिँ हाम्रो खाने समय भइसकेको छ बिहानको है। के छ देखाउँछ हजुरलाई। सो यहाँ छ सब्जी गाइस, बाबाले बनाउनु भएको सिमी र आलुको सब्जी। Then यहाँ मैले बनाएँ अम्लेट अन्डाको है, अन्डाको भुजुरी भनौँ, भुजा भनौँ है, यति नै छ आज भने। र मम्मी जानु भएको छ नरेगातर्फ, एकछिनमा आइहाल्नुहुन्छ होला सायद, आज सक्छ नि त नरेगा भने है। आज अन्तिम दिन हो, मतलब एमआर हुन्छ कि ल, कोही बेला 7 दिनको बेला 15 दिनको एमआर हुन्छ एक एक जग्गामा होइन, त्यहाँदेखि चाहिँ जग्गा चेन्ज हुन्छ नि त, त्यसै कारण मेबी आज छिटो हुन्छ होला, आज सकिहाल्छ भन्दै थियो मम्मीले भने है। र आज भने चाहिँ फेरि हाम्रोमा चल्ला निस्किसकेको छ है, बस्तीको कुखुराको, तपाईँलाई देखाउन चाहे। वान्स अगेन सधैँको जस्तै हाम्रो यहाँ चाहिँ अब यसरी नाङ्लोमा हालेर घुमाउने चलन छ नि, देख्न सक्नुहुन्छ हजुरले है। कतिपयले भन्नुहुन्छ होला किन यति बेसी चल्ला पालेको भनेको, अब गभर्मेन्ट जब भने प्राइभेट जब भने नि यही हो हाम्रो होइन, यसलाई बेच्ने यसलाई होइन अब, अन्त पैसा कमाउने। यता फेरि साधु हो फेरि, यता फेरि साधु आइपुगिसकेको छन्। अर्को चाहिँ यहाँ बसिरहेको छ गाइस, ओथारे है, दुईवटा मरे है, आउँछ त्यो। So guys look at this नयाँ चल्लाहरू। भनेपछि यहाँ यसरी चुल्हा घुमाउनुपर्छ गाइस है, हो भनेर होइन नि, आरती उतारेको अरे नजर नलागोस् भनेर ल खासमा है। भने चाहिँ मौले सिकाउँदैछ है यहाँ भने खानु लागि, नानीलाई खानु सिकाउँछ हो सबै कुरा। स्कुल छुट्टी हुनु पनि गाइस फाइदा छ, किन भन्दाखेरि यसरी बाँदर रुङ्छ नि त यहाँ बसेर हो। Same same but different, same same but different भइरहेछ गाइस, बाँदर रुङ्गे भइरहेछ हो। सो गाइस पानी पर्न सुरु भइसकेको छ हो। आज पोल्ट्रीको चल्ला आउनु छ भन्दै थियो 2 बजीतिर हो, 1 पनि भइसकेको छ। पोल्ट्रीको चल्ला आउँछ कि आउँदैन है, आउनु त आउँछ होला सायद, सिलगढीबाट आउनु ढिलो भयो भन्दै थियो। अब कस्तो पऱ्यो त पानी। सो फाइनली गाइस है हाम्रोमा पोल्ट्रीको चल्ला आइसकेको छ, बेसी आएन रहेछ है, बाहिर भने एकदम पानी परिरहेको छ। के भयो भन्दाखेरि चाहिँ आउँदा आउँदै कतिवटा मऱ्यो अरे, कतिवटा के भयो अरे, त्यसै कारण चाहिँ मलाई कम्ती भएछ अरे, के छैन है, नेक्स्ट टाइम फेरि ल्याइदिइहाल्नुहुन्छ। सो वेल गाइस देख्न सक्नुहुन्छ हजुरले कस्तो मजाले पानी खाइरहेको छ यिनीहरूले। ओह ओह ओह, जति नै पानी पऱ्यो नि गर्मी चाहिँ हुन छोड्दैन है। अब यिनीहरूलाई कहिले लानुपर्ने हो, यिनीहरूलाई लगेपछि चाहिँ ढुक्कै हुन्छ कि मलाई, किन भन्दाखेरि यिनीहरू चाहिँ एउटा मऱ्यो भने कति नोक्सान हुन्छ कि होइन, सबै प्रायः 3.5 किलोहरू छ नि त।
र गाइस सो अहिले भने चाहिँ म कहाँ आइरहेको छु भन्दाखेरि म चाहिँ बाँदर हेर्न आइरहेको छु है। किन भन्दाखेरि बाँदरले है एकछिन बाँदर हेरेन भने बाँदरले फेरि मकै सबै ढुट्ट पारिदिन्छ, त्यही भएर चाहिँ म बाँदर हेर्न पनि आइरहेको छु है। म मेरो स्कुलको एकदमै हुन्छ नि एकदमै मेमोरेबल स्टोरी या त मेरो फेभरेट स्टोरी नै भनौँ है, त्यो हजुरहरूलाई सेयर गर्न लागिरहेको छु। हाम्रो स्कुलमा चाहिँ पहिला म जुन चाहिँ किन्चिन क्यास्टल स्कुलमा म क्लास 5 सम्म पढेको हो। र त्यो स्कुलमा चाहिँ एकजना टिचर हुनुहुन्थ्यो जसले चाहिँ हामीलाई जे कुरोमा पनि जुनै कुरोमा पनि yes you can do it support गर्नुहुन्थ्यो क्या। र मलाई चाहिँ उहाँ एकदमै एकदमै राम्रो लाग्नुहुन्छ। एज I know, उहाँ चाहिँ मेरो फेभरेट टिचर हुनुहुन्थ्यो सानैदेखिको, मतलब प्रीदेखिको चाहिँ क्लास 5सम्म नै she was my favourite teacher होइन। अन्त उहाँले पढाउनु भएको पनि एकदमै राम्रोसँग बुझ्थेँ होइन। अरू टिचरले पढाउनु भएको चाहिँ त्यस्तो बुझ्थेन भन्न चाहेको होइन, अरू टिचरले पढाउनु भएको पनि बुझ्नु त बुझ्थ्यो, तर सबै टिचरको पढाउने तरिका एउटै हुँदैन नि त। र त्यो म्यामले चाहिँ अब अर्कै डिफ्रेन्ट टाइपले पढाउनुहुन्थ्यो क्या, खेलाउँदै खेलाउँदै पढाउनुहुन्थ्यो है, एकदमै मजा आउँथ्यो त्यसरी पढ्नु चाहिँ होइन। र त्यहाँदेखि म्याम चाहिँ हुन्छ नि अब एकदमै बेसी नै सपोर्टिभ है, एकदमै अब स्पोर्ट्समा होस्, जाऊ तिमी सक्छौ, तिमी गर टाइपको क्या, जुनै फिल्डमा पनि हुन्छ नि म्याम अब पढाउँदाखेरि स्ट्रिक्टमा पनि स्ट्रिक्ट हुनुहुन्थ्यो होइन, फ्रेन्डलीमा पनि फ्रेन्डली, केयरिङमा पनि केयरिङ होइन, सपोर्टमा पनि सपोर्टिभ हुनुहुन्थ्यो होइन, एकदमै राम्रो हुनुहुन्थ्यो। र उहाँ म्यामको नाम चाहिँ हो सुन्दा म्याम होइन। सुन्दा म्याम चाहिँ मेरो फेभरेट टिचर हो, एज I told you है। किन भन्दाखेरि भने चाहिँ म अलिक हुन्छ नि बेटर फिल गरिरहेको छु है। र मेरो स्टोरी चाहिँ त्यतिमै सक्यो गाइज होइन। हजुरहरूलाई के कस्तो लाग्यो है? आज भने चाहिँ गाइज है, म हजुरहरूको लागि लेट्स गीत गाइदिन्छु है। टाढिएर नजाऊ तिमी हेर, विश्वास गर मलाई एक फेर, सहजै काटौला यो जिन्दगी, जाँदैन तिम्रो माया है खेर, माया छ नि यतै मैतिर, दौडी आउनु अँगाल्नु एक फेर, दुई कदम तिमी सार्नु अनि दुई कदम मै सारौला। वो हो वो हो वो हो, मेरी माया फुल जस्तै बगैँचामा फुलिरहने, मेरी माया चम्किला ताराहरूमा चम्किने जुन, मेरी माया आकाशमाथि, मेरी माया धरतीमा नि, मेरी माया फराकिलो यो संसारमा फराकिलो सोच राख्छिन्, सदा सबैसँगै समेट्दै वर्णन गरे तिमीलाई अलिकति अकमकी अतालिँदै मायालाई तिमीसँगै मन नै त हो यो दुखी जाने दुखाइ गयौ होला, कसम नै यो तोडी लाने अन्ततिर जोड्यौ होला, दुखेका ती मनलाई नहुन् अलि बढी माया चाहिने, टुटेका ती विश्वासहरू नहुन् आशाहरूले जोडिदिने, मेरी माया आकाश जस्तै बादलहरू थामिरहने, मेरी माया चम्किला ताराहरूमा चम्किने जुन, मेरी माया सागर जस्तै गहिराईमा डुबिरहने, मेरी माया फराकिलो यो संसारमा फराकिलो सोच राख्छिन्। Thank you guys होइन। यस्तो हुन्छ है, मलाई गीत गाउँदा चाहिँ हुन्छ नि लड्दा पनि केही हुँदैन है।
गाइस फाइनली हाम्रो बहिनीको आगमन भइसकेको छ र बहिनीले के ल्याएर बहिनी? ए काँक्रा पो ल्याएको छ, म त मिठाई पो ल्याएको छ, थुक्क मिठाई ल्याएको छ भने खुसी भएको। अलिक तङ रहेछ नि, हाँस्दा अलिक पनि राम्रो देख्नु भएछ भने अनुहारतिर बहिनीको।
मैले यसरी बोकेर ल्याएको छैन, कुरम कुरुम हो कि करम कुरुम
खोइ देखाएको चिउरा, कुन चिउरा रहेछ? चिउरा ल्याएको।
अन्त
सो गाइस यो चाहिँ असर 15 को लागि गाइस ल्याएको चिउरा हो, मेरो लागि मिठाई।
सबैको लागि छ।
कहाँबाट ल्याइस्? यो काँक्रा त छोड्नु, त्यो कानमा नबोक्न काँक्रा चाहिँ। म चाहिँ गाइस बहिनीले के नै ल्यायो भने सोचेँ कि काकीले पठाइदियो भनेर, भरे काँक्रा रहेछ। त्यो गाउँघरमा बाँडेर खाने चलन छ है, म त्यसरी भन्दिनँ नि होइन।
काँक्रा काँक्रा हालेर ल्याएछ ओत्रो मिठाई ल्याएछ चक्लेटी।
अझ
यो चाहिँ मेरो फेभरेट
अझ आज खुसी होइन, छोरा आएको छ, बुहारी, अन्त नाति नातिनी, भरे अर्को छोरा नै आउँछन्। भोलिदेखि हाम्रोमा आउँदैन अझ, आउँदैन।
केही दिँदैन के गर्नु?
सबैले एक एकवटा मलाई
केही दिँदैन, भर्खर चिया खाएको। मैले खाँदिनँ अरे गाइस मम्मी र बहिनीलाई, त्यसै कारण चाहिँ यहाँ के खाँदैछौँ हामी, मकै खाने काम भइरहेछ, देख्न सक्नुहुन्छ हजुरले हो।
मकै।
त्यो पनि हाम्रो गोठको यतापट्टि है पोलेर। सो गाइस अब यो खानुपर्छ है। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने कुक हाम्रो बाबा नै हुनुहुन्छ है। र आज भने गाइस देख्न सक्नुहुन्छ हजुरले क्या दामी देखिरहेको छ सब्जी है। यो चाहिँ सिमी र आलुको सब्जी हो, हाम्रो गाउँहरूको चल्दो बल्दो सब्जी अहिलेको। र यहाँ छ गाइस मुसुरीको दाल विथ यो लौका है, देख्न सक्नुहुन्छ हजुरले क्या दामी देखिरहेको छ। र यति नै छ गाइस आज भने। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ यता गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेटौँ हामी नेक्स्ट भ्लगमा।